कोडी रोड्सले चाहिँ गरिसकेको ठुलो गल्ती, जसले चाहिँ कोडी रोड्सलाई चाहिँ बचायो त्यसैलाई चाहिँ कोडी रोड्सले चाहिँ एट्याक गरिसकेको छ। के के भयो त यो सेगमेन्टमा, आउनु जानु यो सानो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ गुन्थरले चाहिँ आएर चाहिँ कुर्सी सुर्सी चाहिँ फालेर चाहिँ भन्न थाल्छ, जबसम्म मैले चाहेको कुरा चाहिँ पुरा हुँदैन तबसम्म आजको फ्राइडे नाइट स्म्याकडाउन चाहिँ सुरु हुनेवाला छैन। क्लास इन इटालीमा चाहिँ मेरो खुट्टा चाहिँ डोरी मुनि थियो अनि डोरी मुनि हुँदाखेरि चाहिँ काउन्ट हुँदैन भनेर चाहिँ कोडी रोड्सलाई पनि थाहा छ अनि रेफ्रीलाई पनि थाहा छ। त्यही भएर चाहिँ मलाई चाहिँ न्याय चाहियो। कोडी रोड्स चाहिँ एउटा चिटर हो अनि कोडी रोड्सले चाहिँ आफ्नो च्याम्पियनसिप चाहिँ चिटिङ गरेर चाहिँ डिफेन्ड गर्यो अनि त्यही भएर चाहिँ म चाहिँ तिमीहरूको अगाडि अनडिस्प्युटेड डब्ल्युडब्ल्युई च्याम्पियन भएर चाहिँ उभिन पाएको छैन। त्यही भएर कोडी रोड्स यता हेर, मलाई हेर, यो कुरा चाहिँ तँलाई पनि थाहा छ अनि मलाई पनि थाहा छ। यति मात्रै भन्दाखेरि चाहिँ अनि कोडी रोड्स चाहिँ आइपुग्छ अनि कोडी रोड्सले चाहिँ भन्न थाल्छ, गुन्थर तँ चाहिँ जे भन्दैछस् सही भन्दैछस्, तेरो खुट्टा चाहिँ डोरीको चाहिँ मुनि थियो, त्यो चाहिँ साँचो कुरा नै हो। गुन्थर त 20 वर्षको प्रो रेसलर चाहिँ होस् अनि तैँले आफ्नो करियरमा चाहिँ यसरी चाहिँ कन्ट्रोभर्सी तरिकाले चाहिँ कहिले पनि हारेको छैनस् र अनि तँ चाहिँ यहाँनिर आएर कम्प्लेन गरिरहेको छस् मान्छेहरूलाई, म यसरी हारेँ, म त्यसरी हारेँ, मलाई न्याय चाहियो। ल ल ठिक छ ठिक छ, ल ल त्यसो भए चाहिँ आजको फ्राइडे नाइट स्म्याकडाउनमै हामी चाहिँ म्याच गरौँ न त, फोन कल पनि गर्नु पर्दैन अनि हामी चाहिँ म्याच चाहिँ गरिहालौँ न त अहिले नै यहाँनिर चाहिँ भनेर चाहिँ भन्छ कोडी रोड्सले। अनि त्यहाँनिर चाहिँ सेमी जेन चाहिँ आउँछ अनि सेमी जेनले चाहिँ भन्न थाल्छ, म चाहिँ यहाँनिर तिमीहरू दुइटाको बिजनेसमा चाहिँ म चाहिँ यहाँ आउन चाहदिनँ थिएँ, त्यही पनि म चाहिँ आउनु यहाँनिर चाहिँ बाध्य परेँ, किनभने गुन्थर चाहिँ यहाँनिर चाहिँ कम्प्लेन गरेर चाहिँ भन्न थाल्यो, म चाहिँ डब्ल्युडब्ल्युई च्याम्पियनसिप म्याचमा चाहिँ क्लास इन इटालीमा चाहिँ म चाहिँ रब भएँ भनेर चाहिँ भन्यो। मलाई नि राम्रोसँग थाहा छ त्यस्तो हुँदा चाहिँ कस्तो फिल हुन्छ भनेर मलाई पनि राम्रोसँगले चाहिँ थाहा छ। अनि हामीसँग छ अर्को मान्छे कोडी रोड्स गोल्डन बोय, जो चाहिँ आज चाहिँ फाइट गर्न चाहिँ तयार छ। यो त कुनै पनि नयाँ कुरा चाहिँ होइन अनि तिमीहरू दुइटाले चाहिँ मलाई इग्नोर गरेर चाहिँ मलाई चाहिँ गलत चाहिँ बनाइरहेको छौ। अनि गुन्थरले चाहिँ भन्न थाल्छ, सेमी जेन यो चाहिँ डब्ल्युडब्ल्युई च्याम्पियनसिपको चाहिँ बिजनेस हो, यसमा चाहिँ तेरो केही काम पनि छैन, त्यही भएर सेमी जेन त चाहिँ यहाँबाट चुपचाप चाहिँ यहाँनिरबाट गइहाल। अनि सेमी जेनले चाहिँ भन्न थाल्छ, गुन्थर तैँले चाहिँ एकदमै सही भन्दैछस्, मैले चाहिँ आजसम्म पनि डब्ल्युडब्ल्युई च्याम्पियनसिप चाहिँ मैले बोकेको छैन, त्यही भएर त्यो च्याम्पियनसिपको बारेमा चाहिँ मलाई चाहिँ खासै थाहा छैन, तर गुन्थर तँलाई चाहिँ च्याम्पियनसिपको म्याचमा चाहिँ हराउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ भनेर चाहिँ मलाई राम्रोसँग थाहा छ। अनि कोडी रोड्सले चाहिँ भन्न थाल्छ, मलाई थाहा छैन अहिले चाहिँ म कुन सेमी जेनसँग चाहिँ बोल्दैछु, the last real good guy semi जेनसँग चाहिँ म यहाँ बोल्दैछु कि मलाई गुन्थरले कुट्दाखेरि पनि हेरिराख्ने सेमी जेनसँग चाहिँ म यहाँ बोल्दैछु कि सेमी जेन तैँले चाहिँ लास्ट विक चाहिँ म्याट कार्डोनालाई चाहिँ हराइस् अनि तँलाई चाहिँ डब्ल्युडब्ल्युई च्याम्पियनसिपको लागि चाहिँ मौका चाहिन्छ, ठिक छ, तर अहिले चाहिँ सेमी जेन म चाहिँ बिजी छु है गुन्थरसँग भनेर चाहिँ कोडी रोड्सले चाहिँ भन्छ। अनि सेमी जेनले चाहिँ भन्न थाल्छ, तैँले चाहिँ मलाई चाहिँ खालि पछाडिबाट चाहिँ हेरेर चाहिँ तैँले चाहिँ अगाडिको च्याम्पियनसिप लानु खोज्ने मान्छेको मात्रै तैँले चाहिँ कुरा गरिरहन्छस्, तैँले चाहिँ मलाई चाहिँ खालि पछाडि राखेर चाहिँ तैँले चाहिँ आफ्नो च्याम्पियनसिप लानु खोज्ने मान्छेको चाहिँ कुरा गरिरहेको हुन्छस्, तर कोडी रोड्स तेरो च्याम्पियनसिप लाने मान्छे चाहिँ तेरो आँखामा चाहिँ अहिले हेरिरहेको पनि हुनसक्छ भनेर सेमी जेनले चाहिँ भन्छ। अनि कोडी रोड्सले चाहिँ भन्न थाल्छ, ए त्यस्तो पो हो सेमी जेन भनेर भन्छ। अनि सेमी जेनले चाहिँ भन्न थाल्छ, होइन होइन मैले भन्नु खोजेको मतलब तैँले चाहिँ गुन्थरलाई चाहिँ हराउँछु अनि त्यसपछि मलाई पाठ पढाउँछु भनेको थिइस् होइन, तैँले गुन्थरलाई चाहिँ हराइसकिस् त अब मलाई चाहिँ कहिले पाठ पढाउँछस् कोडी रोड्स। अनि पछाडिबाट चाहिँ गुन्थरले चाहिँ एट्याक गर्छ अनि त्यसपछि चाहिँ कोडी रोड्सलाई चाहिँ स्लिपर हान्छ अनि यो चोटि चाहिँ सेमी जेन चाहिँ बचाउन आउँछ अनि गुन्थरले सेमी जेनलाई चाहिँ बाहिर फालिदिन्छ। अनि त्यसपछि चाहिँ कोडी रोड्सले चाहिँ गुन्थरलाई चाहिँ एट्याक गर्न थाल्छ अनि फेरि गुन्थरले चाहिँ कोडी रोड्सलाई चाहिँ एट्याक गर्न थाल्छ। त्यसपछि सेमी जेनले चाहिँ भुइँमा चाहिँ तान्छ गुन्थरलाई अनि गुन्थरसँग चाहिँ फाइट गरिरहेको हुन्छ अनि कोडी रोड चाहिँ सुइसाइड डाइभ चाहिँ हान्छ अनि गुन्थरले चाहिँ छलिदिन्छ अनि सेमी जेनलाई मात्रै सुइसाइड डाइभ चाहिँ लाग्छ। अनि कोडी रोड्सले चाहिँ सेमी जेनलाई चाहिँ हातले चाहिँ उठाउनु खोज्छ तर सेमी जेन चाहिँ मान्दैन अनि हात चाहिँ नमिलाई चाहिँ त्यहाँबाट चाहिँ जान्छ। अनि यसरी चाहिँ यो सेगमेन्ट चाहिँ खतम भएको छ।